उसै राम्रा मृगनयन गाजलुले घेरी नराख, उसै राम्रा मृगनयन गाजलुले घेरी नराख, अन्जानमै माया बस्ला एकहोरो हेरी नराख। गजल स्रष्टा विवश बलिभद्र कोइरालाका यिनै गजल शेरहरू सँगसँगै नमस्कार। सूर्योदय टेलिभिजनको सुसेली कार्यक्रमको पर्खाइमा रहनुहुने तपाई दर्शकमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ म दिलीप घिमिरेको तर्फबाट। साहित्य समाजको दर्पण हो, सभ्यताको चिन्ह हो, जातिको आत्मा हो। यही भएर पनि साहित्यकै श्रीवृद्धिका निम्ति हामी लागिरहेका छौँ। हरेक महिनाको दोस्रो र अन्तिम मङ्गलबार बेलुकी 8:30 देखि यो कार्यक्रम लिएर आइरहेका छौँ। आज कार्यक्रम थालनी गरौँ यो एउटा साहित्यिक गतिविधिबाट। भारतको असम स्थित असम लेखिका समाज गुवाहाटी र नवनासो साहित्य प्रतिष्ठान शिवशताक्षी झापा नेपालको मैत्रीपूर्ण बैठकबाट नेपाली, आसामी र अङ्ग्रेजी भाषामा कविता प्रकाशन गर्ने निर्णय भएको छ। नवनासोका अध्यक्ष दिलीप घिमिरेको अगुवाईमा गजलकार विवश बलिभद्र कोइराला, भगवती ढुङ्गेल, डाक्टर गोपीकृष्ण खतिवडा र कविता पौडेल सहितको टोली गुवाहाटी पुगेको थियो। दुई संस्थाबीचको छलफलमा दुवैतर्फका कविका कविताहरू संयुक्त रूपमा एउटै पुस्तकमा तर तीन भाषामा प्रकाशन गर्ने, दुवै देशको नदीहरूको प्रतिनिधित्व हुने गरी लोहित कोशी काव्य सङ्गम कविता सङ्ग्रहको नाम राख्ने निर्णय भएको बैठकमा सहभागी विवश बलिभद्र कोइरालाले जनाए। लेखिका समाजकी अध्यक्ष पद्मी गोगोई र नवनासोका अध्यक्ष घिमिरेबीच यही सम्झौता भएको छ। नेपाली र भारतका 35-35 जना कविका उत्कृष्ट कविता अबको 3 महिनाभित्र प्रकाशन गरी पुस्तकको विमोचन एक भव्य अन्तर्राष्ट्रिय कवि सम्मेलन गरी नवनासोको आयोजनामा नेपालमा र असम लेखिका समाजको आयोजनामा गुवाहाटीमा गर्ने बृहत छलफलसहित निर्णय भएको जनाइएको छ। मैत्री बन्धन समारोहका बीच विवश बलिभद्र कोइराला, दिलीप घिमिरे, भगवती ढुङ्गेल, डाक्टर गोपीकृष्ण खतिवडा र कविता पौडेललाई असम लेखिका समाजले सम्मान समेत गरेको थियो। मैत्री बन्धन समारोहका संयोजक तथा चर्चित उपन्यास रैथानेका उपन्यासकार रण काफ्ले, असम साहित्य सभाका अध्यक्ष वरिष्ठ साहित्यकार दुर्गा खतिवडा, प्राज्ञ नव सापकोटा, डाक्टर कालिदास थपलिया, साहित्यकार मुन्नी सापकोटा लगायतको विशेष उपस्थितिमा असम लेखिका समाजका सदस्यहरूले गीत, गजल, कविता र परम्परागत सांस्कृतिक नृत्य समेत प्रस्तुत गरेका थिए। समाजकी अध्यक्ष पद्मी गोगोईको सभापतित्वमा भएको कार्यक्रमको सञ्चालन भने महासचिव वर्णाली दत्त बराले गरेकी थिइन्। साहित्यिक गतिविधिपछि अब भने सुसेली संवाद। सुसेली संवादमा वर्तमान समयका शक्तिशाली गजल स्रष्टा केशव आचार्यसँगको सुसेली संवाद रहेको छ। दुई आँखी भौँ त तयार छन्, दुई आँखी भौँ त तयार छन्, तरवार पो किन चाहियो, तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो। मोतीराम भट्टका यिनै गजलका शेरहरू सँगसँगै सुसेली संवादमा आज हामीसँग शक्तिशाली कवि तथा गजलकार केशव आचार्य हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानी। तपाईँलाई स्वागत छ दाजु।
धन्यवाद दिलीपजी, धन्यवाद सूर्योदय टेलिभिजनलाई।
आरामै हुनुहुन्छ?
अहिले सामान्य छु, अहिले ठिक्क सामान्य छु।
कहिले झापा कहिले काठमाडौँको बसाइ भइरहेको छ यो दौरानमा?
हो, त्यस्तो भइरहेको छ। त्यो काठमाडौँ मेरो रहर होइन, बाध्यता हो। काठमाडौँमा उपचार गर्दैछु, निरन्तर 6 महिना 4 महिनामा जाइरहनुपर्छ।
हजुर
एउटा प्रोस्टेटको समस्या छ, एउटा चाहिँ दमको समस्या छ, त्यसैले एउटा बङ्गाराको समस्या छ, त्यो दाँतको पनि समस्या छ।
हजुर हजुर हजुर
त्यसैले डाक्टरले दिएको तारिकमा अदालत जस्तो धाउँछु।
हजुर। त्यसो त आजका अतिथि तपाईँले धेरै सुनिरहेको एउटा नाम हो, सुनिरहेको सिर्जनाका धनी हुनुहुन्छ केशव आचार्य। पहिलो कृति आचार विचार मुक्तक सङ्ग्रहबाट यो साहित्यिक यात्रा तय भएको थियो।
यात्रा
त्यसपछि केशव आचार्यका कविताहरू, कविता सङ्ग्रह आयो र सँगसँगै गजल आयो।
आयो
पछिल्लो समय हजुर पागल गजलको सङ्ग्रह आयो।
68 साल।
सँगसँगै गजलको एल्बम पनि आयो पागल नाम लिएरै, दुईटा पागल आए।
हजुर, दुईवटा पागल आयो, एउटा पागलले दुईवटा पागल जन्मियो।
हजुर, जन्माए।
हजुर
पछिल्लो समय कविता सँगसँगै कविताबाट अझ बढी, त्यसो त सुरुमा त मुक्तकबाट तपाईँलाई स्टेजहरूमा चिन्दै आएका दर्शक श्रोताहरूले कवितामा खुब वाहवाही दिनुभयो र केशव आचार्य हरेक स्टेजले खोज्दै आयो।
हजुर।
अहिले पछिल्लो समय आएर फेरि गजलमा केशव आचार्य खोज्न थाले। समय सँगसँगै तपाईँले आफूलाई ढाल्दै गइराख्नु भएको छ।
मैले आख्यान चाहिँ लेखिनँ दिलीपजी, होइन, आख्यान लेखिनँ, तर काव्यका सबै विधा लेखेँ।
हजुर
गीत पनि लेखेँ, गजल पनि लेखेँ, कविता लेखेँ, मुक्तक लेखेँ, हाइकु लेखेँ, सबै लेखेँ।
हजुर हजुर हो
तर म आख्यानतिर चाहिँ म ढल्किन सकिनँ।
हजुर
अब ती सबैले मलाई अलिकति परिचय, मेरो परिचयलाई थप सिँढीहरू दिँदै गए र म साहित्यको काव्य विधाको चाहिँ विद्यार्थी हुँ भन्न चाहिँ रुचाउँछु।
हजुर। आज हामी मोती जयन्तीको सन्दर्भमा पनि छौँ। स्वयं गजल लेखिराख्नु भएको छ र गजलका अरू स्रष्टाहरूलाई पनि उत्पादन गरिराख्नु भएको छ, एउटा माहौल दिइराख्नु भएको छ, हिँडिराख्नु भएको छ। तपाईँ ठ्याक्कै भन्दाखेरि मोतीराम भट्ट गजल जो नेपालमा भित्र्याउनु भयो, शृङ्गारिक धार सँगसँगै शृङ्गारिक लयका गजलहरू नेपालमा ल्याउने काम मोतीराम भट्टले गर्नुभयो भन्ने छ। मोतीरामलाई सम्झिँदाखेरि हैन, बाल्यकालबाटै सुरु गरौँ यो यात्रालाई, बाल्यकालको अवस्थालाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
मोतीराम भट्ट विलक्षण प्रतिभाका धनी हुनुहुन्थ्यो।
हजुर
मोतीराम भट्टको बाल्यकाल चाहिँ काठमाडौँ, उनी जन्मेका काठमाडौँमा हो।
हजुर
काठमाडौँको पनि मरुटोल जस्तो लाग्छ मलाई जन्मिनु भएको हो।
हजुर हजुर
उहाँको बुवा हुनुहुन्छ दयाराम भट्ट, आमा रिपु मर्दनी भट्ट।
हजुर हजुर
अनि उहाँहरू चाहिँ गढवालबाट आउनुभएको हो, भारतको गढवालबाट।
हजुर भारत हजुर हजुर
उहाँहरूको वंश चाहिँ त्यहाँबाट आएको हो। र मोतीराम भट्ट दयाराम भट्ट र रिपु मर्दनी भट्टका माइला छोरा हुनुहुन्छ।
हजुर
तर उहाँ माइलो, उहाँको दाजु हुनुहुन्थ्यो, बालकैमा बित्नुभयो। त्यस कारण मोतीराम भट्ट मात्रै हुनुभयो।
हजुर
उहाँको एकजना दिदी हुनुहुन्थ्यो, दिदी चाहिँ पनि बाल विधवा, बालकैमा मर्नुभयो।
हजुर हजुर हो
त्यस कारण त्यो परिवारमा पनि ठुलो पीडा थियो।
हो
तर मोतीराम भट्ट, त्यसकारण मोतीराम भट्ट चाहिँ लाई चाहिँ अब यो दाजु जस्तै मर्ने हो कि भनेर चाहिँ
हो
उहाँका मामा नरदेव पन्तका अनुसार, उहाँले भनेअनुसार, उहाँले लेखे अनुसार मैले पढेको, उहाँलाई चाहिँ नाक छेडिएको थियो।
हो हजुर
किनभने यो मेरो यो चाहिँ सन्तान भिन्न, नाक छेडियो भने दाग लाग्यो भने मर्दैन भन्ने एउटा अन्धविश्वास थियो। त्यस कारण पछिसम्म यो परम्परा नेपालमा थियो, नेपालमा रहिरहेको थियो।
हो
अब मलाई पनि मेरो जन्ममा पनि मेरो दाजु खस्नु भएको, दाजु खस्यो, दिदीहरू पनि तिनटी खसेका हुन्।
हजुर
त्यस कारण मेरो दागै छ यहाँ, मैले दागै यो दाग छ।
हो हजुर
यो आमाले मलाई जन्मिने बित्तिकै मसो दलिदिएको, भित्रैबाट मसो, किन त्यो आमाले म जन्मिने बित्तिकै पनि यसलाई नलागोस् म दाग लगाइदिन्छु भनेर दाग लगाइदिनु भएको अरे, होइन।
हजुर
अनि दाजु मर्दाखेरि चाहिँ उहाँले कालो टिको लगाइदिनु भएको थियो अरे, तँ फेरि जन्मी मेरो कोखमा भनेर।
हजुर
अनि मेरो पनि अहिले पनि छ त्यो दाग छ।
हो
त्यस कारण त्यो मेरो जन्ममा त थियो भने मोतीराम भट्टको जन्ममा झन् कति थियो होला, होइन।
हो हो
त्यस कारण उहाँ चाहिँ सानैमा एकदमै साह्रै चङ्ख,
हो
5 वर्षको उमेरमै उहाँले चाहिँ पढ्न सुरु गर्नु, किनभने बुवा पण्डित हुनुहुन्थ्यो।
हजुर
पण्डित भएको हुनाले 5 वर्षको उमेरमै उहाँले पठन पाठन सुरु गर्नुभयो, अक्षर आरम्भ गर्नुभयो।
हो
6 वर्षको हुँदाखेरि त उहाँलाई बनारस लगियो, किनभने बुवा तत्कालीन अवस्थामा बनारसमा गएर काम गर्नुहुन्थ्यो।
हो
बनारसमै, बनारस त हाम्रो नेपालको तीर्थस्थान मात्रै होइन, त्यति बेला चाहिँ अध्ययन गर्ने एउटा ठुलो थलो हो, शिक्षा दीक्षाको ठुलो गन्तव्य हो त्यो।
हो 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 गन्तव्य हो एउटा। हो
त्यस कारण उहाँ लगेर 5 वर्षकै उमेरमा क ख सिकाइदिनु भयो, 6 वर्षको उमेरदेखि लगेर उहाँ लगेर पढाउन सुरु गर्नुभयो।
हो
उहाँ लागेर पढाउँदाखेरि उहाँले फारसी, उर्दू, हिन्दी, अङ्ग्रेजी पढ्नुभयो।
हो हो
अनि उहाँ त्यहाँ 8 वर्षको उमेरसम्ममा त उहाँले आफै पनि लेख्न सक्ने, आफै लेख्ने, अध्ययन पनि गर्ने।
हो
उहाँले त्यहाँ गएर सितार वादन पनि सिक्नुभयो है, सङ्गीत पनि सिक्नुभयो।
हो सङ्गीत। हो हो
र सङ्गीत पनि सिक्नुभयो अनि गाउन पनि सिक्नुभयो। उहाँले नजानेको विधा केही पनि छैन होइन।
हो हो
अभिनय पनि सिक्नुभयो भनिन्छ।
हो
त्यस कारण 8 वर्षको उमेरमै उहाँ चाहिँ एउटा परिपक्व कविको रूपमा 400 सायरी चाहिँ लेखिसक्नु भएको थियो हिन्दी उर्दूमा उहाँले 8 वर्षकै उमेरमा, 8 वर्षकै उमेरमा बाल्यकाल नै उहाँको।
हो। 8 वर्ष बाल्यकाल भनौँ न, को पनि अब 8 वर्षको अहिले त के पो जानेको छ।
अहिले के जानिन्छ होइन। अब 6 वर्षमा काशी पुगेका, बनारस पुग्नुभएको, उहाँले बाबुआमा ती भएको हुनाले ती अध्ययन सुरु गर्नुभयो।
हो
उहाँको त्यति बेला पढ्दाखेरि चाहिँ हरिश्चन्द्रसँग उहाँको सङ्गत भयो, सहपाठी हुनुहुन्थ्यो।
हो हो
उहाँ पनि विलक्षण प्रतिभाको धनी, त्यसकारण उहाँलाई त्यो सङ्गतले चाहिँ सबै भाषामा पोख्त बनायो।
हो
8-9 वर्षको उमेरमै पढ्दा पढ्दै 8 वर्षको उमेरमा उहाँको बनारसमै व्रतबन्ध भयो। त्यति बेला हाम्रो नेपाली, हाम्रो हिन्दू संस्कार अनुसार 8 वर्षमै व्रतबन्ध गर्नु भनिन्छ नि।
हो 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 हो
पण्डितको छोरो उहाँ 8 वर्षमै व्रतबन्ध मात्रै गरिएन, उहाँ त शिक्षा दीक्षाले निपुण पनि 8 वर्षको उमेरमा भइसक्नु भएको थियो।
8 वर्षमै भइसक्नु हो। त्यही भएर पनि होला होइन, मोतीराम भट्ट धेरै उमेरसम्म बाँच्नु भएन, युवा अवस्थामै अल्पायुमै बित्नुभयो। धेरै सानैदेखि सुरुवात भयो शिक्षामा र धेरै युवा अवस्थामा, धेरै युवै अवस्थामा कलिलो 30 वर्षकै उमेरमा बित्नुभयो भन्ने छ।
31 ठ्याक्क टेक्नु पनि उहाँ चाहिँ 1923 विक्रम सम्वत 1923 भाद्र 25 गते कुशे औँसी थियो।
हजुर। हो
सबै तिथिमितिमा त एउटै हुँदैन नि।
हो
भाद्र 25 गते हो उहाँको जन्म, कुशे औँसीको दिन उहाँ जन्मनु भएको हो र ठ्याक्कै 1953 को कुशे औँसीमा उहाँ बित्नु भएको हो।
हजुर। हो हो हेर्नु त कस्तो संयोग।
कस्तो त्यस्तो ठुलो संयोग।
हो
त्यसकारण उहाँको मिति लेखिँदैन, त्यो मिति कहीँ पनि भेट्नुहुन्न, मृत्युको मिति नै छैन, किनभने कुशे औँसी कहिले कहाँ पर्छ कहिले कहाँ पर्छ।
हो हो कहाँ पर्छ।
त्यसकारण तिथिको नेपाली साहित्यकारहरूमध्ये तिथिले मान्ने दुईजना मात्रै हुनुहुन्छ मैले जानेसम्म चाहिँ, म अरू पनि हुनसक्छ मेरो अध्ययन कमी महाकवि देवकोटा।
हो हो देवकोटा।
त्यसकारण हामीले कुन मितिमा मान्नु भन्दाखेरि लक्ष्मी पूजाको दिन हुन्छ, त्यहीले महाकवि देवकोटाको जन्मदिन।
हो जहिले लक्ष्मी पूजा हुन्छ त्यही।
जहिले कुशी औँसी आउँछ उहाँको चाहिँ स्मृति दिवस पनि त्यही हो, जन्म दिवस पनि त्यही हो, ठ्याक्कै कुशे औँसी।
हो हो त्यही हो, यता बुवाको मुख हेर्ने।
यता बुवाको मुख हेर्ने दिन पनि होइन, त्यो सबै।
हो
तर मुख हेर्ने दिन चाहिँ फरक पर्ला नि त, तिथि मितिले चाहिँ, तिथिले चाहिँ
हो हो जस्तो युवा पछि युवा कविका नामले पनि चिनिनुभयो होइन, युवा अवस्थामा मोतीरामले गरेका साहित्यिक जस्तो मोती मण्डली चलाएको कुराहरू छ होइन, धेरै युवा अवस्था कलिलो उमेरमै बित्नुभयो, के के गर्नुभयो त युवा अवस्थामा चाहिँ?
छ। हजुर। मोतीराम भट्ट जब उहाँ अगाडि शिक्षा बढाउन 8 वर्ष पछाडि, 8 वर्षको उमेर पछाडि उहाँ काठमाडौँ आउनुभयो।
हजुर
काठमाडौँ आएपछि उहाँले दरबार हाई स्कुलमा पढ्नुभयो।
हजुर
दरबार हाई स्कुलमा कक्षा 10मा पढ्नुभयो, थाल्नुभयो। 10मा पढ्दाखेरि उहाँ चाहिँ प्रथम विद्यार्थी, कक्षा 10को प्रथम विद्यार्थी हुनुहुन्थ्यो।
हजुर
त्यो 1948को कुरा हो यो।
हजुर
त्यति बेला चाहिँ ब्रिटेनका प्रधानमन्त्री नेपाल आउनुभएको थियो चन्द्र शमशेरको निम्तोमा।
हजुर हजुर
ब्रिटेनका प्रधानमन्त्री आउनुभएको थियो। त्यो त्यहाँ आउँदाखेरि चाहिँ उहाँले दरबार हाई स्कुल निरीक्षण गर्न लिएर जानुभयो चन्द्र शमशेरले।
हो
त्यहाँ जाँदाखेरि चाहिँ पहिलो विद्यार्थी हो यो मोतीराम भट्ट भनेर उहाँलाई चिनाउनु भयो। र उनले चाहिँ प्रधानमन्त्रीले चाहिँ तत्काल, मलाई नाम बिर्सेँ अहिले प्रधानमन्त्रीको, 1948मा खोज्दा भेटेँ होला।
हजुर हजुर हो
अनि उहाँले चाहिँ यहाँ बस्नुहोस् तपाईँ भनेर चाहिँ कुर्सी नै अलग्गै दिएको थियो मोतीराम भट्टलाई।
हो
र त्यो कुर्सीमा उहाँ बस्नु भएन, उभिरहनु भयो। यहाँ चन्द्र शमशेरले बस नभन्नुन्जेल अनुशासन होइन।
हो हो हो
ब्रिटेनको प्रधानमन्त्रीले बस भन्दाखेरि पनि आफ्नो प्रधानमन्त्रीले नभनेको हुनाले बस्नु भएन। उहाँको विलक्षणता, उहाँको सभ्यता त्यहाँबाट पनि एउटा झल्किन्छ होइन।
हो झल्किन्छ हो
अब त्यो हामी अङ्ग्रेज शासक थिए भन्ने कुरा बेग्लै कुरो हो।
हो
अनि उहाँलाई चाहिँ लगभग 15 थान कृतिहरू चाहिँ, ठुल्ठुला ग्रन्थहरू चाहिँ 10 क्लास पढ्दै गरेको विद्यार्थीलाई, किनभने अङ्ग्रेजीमा त पोख्त भइसकेको थियो, बनारसमै पोख्त भइसकेको थियो होइन।
हो पढिसक्नु भएको
त्यस कारण कृतिहरू चाहिँ तत्कालीन 1948का ब्रिटेनका प्रधानमन्त्रीले उहाँलाई कृतिहरू उपहार दिएको थियो।
उपहार दिनुभयो।
अब उहाँको शिक्षा दीक्षाको कुरो हो। जब ती कृतिहरू पाए उहाँले चाहिँ पछि त्यहाँबाट बनारसबाट पढेर नेपाल आइसकेपछि, काठमाडौँ आइसकेपछि उहाँ चाहिँ अलिक रसिक स्वभावको मान्छे होइन, गजल लेख्नु त उहीँ सिकेको, उहीँ जान्नुहुन्थ्यो, उर्दूमा पनि लेख्नुहुन्थ्यो, हिन्दीमा, श्रृङ्गारी रसको कुरा पूर्ति।
शृङ्गारिक रसको कुरा आयो।
र उहाँ खास गरी युवतीहरूपट्टि बढी आकर्षित होइन हुने।
हो हो
अब 30 वर्षको उमेर भनौँ न, 25-26, 25 वर्षमा उहाँले त 15 वर्षको उमेरमा बिहे गरेको थियो, बिहे नगरेको होइन, 15 वर्षको उमेरमा बिहे गरेको थियो।
हो
तर पनि उहाँको रसिकपना चाहिँ छँदै थियो।
हो
अनि काठमाडौँमा आइसकेपछि उहाँ चाहिँ जुवारी गीत, दोहोरी गीत, युगल गीत, अनि सिलोक हान्ने भन्थे नि बिहेमा, अनि सिलोक हान्ने भन्थे, त्यस्ता मण्डलीहरूमा प्रवेश गर्नुभयो काठमाडौँ आएपछि।
हो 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 हो
र त्यो काठमाडौँ आएपछि त्यस्ता मण्डलीमा प्रवेश गरिसकेपछि उहाँले एउटा सङ्गठन पनि गर्न थाल्नुभयो, त्यहीँ सङ्गठन गर्न थाल्नुभयो, साहित्यिक सङ्गठन।
हो हो मोती मण्डली के हो हो
अनि अरू साथीहरू पनि भेला गर्नु, मोती मण्डली होइन बनाउनु भयो। अनि त्यसबाट त्यो जाँदाखेरि श्लोक भनेको सुनेपछि उनले चाहिँ त्यो श्लोक भन्न चाहिँ कस्तो गरे, छिमेकीको त्यहाँ नाम छ खड्गदत्त भन्ने, खड्गदत्त पाण्डे छिमेकी थिए।
हो हो
अब उहाँको बिहेमा जन्ती जाँदाखेरि श्लोक पढेको सुन्यो। अनि यी श्लोक कसले बनाएका हुन् भन्दाखेरि भानुभक्तले भनियो,
हो भानुभक्तको चर्चा त्यसरी सुरु।
त्यसरी आयो।
हो
अनि भानुभक्तले भनेपछि को हुन् यस्ता राम्रा राम्रा श्लोक बनाउने, को हुन् रहेछन् भनेर अब ऊ त पढेकै थिए होइन, पढे लेखेकै मान्छे थिए।
हो हो
त्यति बेला 10 क्लास पढ्नु भनेको म त एसएलसी पास गरेपछि 5 क्लाससम्म पढाउने मास्टर भएको थिएँ, एसएलसी पास नगरिकन सेन्टअप दिएपछि म टिचर भइसकेको थिएँ।
हो हो हो
भनेपछि त्यति बेलाको त उहाँ त निकै ठुलो विद्वान भइसक्नु भएको थियो मोतीराम भट्ट, फेरि विलक्षण प्रतिभा।
हो हो हो
त्यसैले चाहिँ त्यो चाहिँ यो कसले गरेको हो भन्दा भानुभक्तले, को हो भानुभक्त भनेर उहाँले अब अध्ययन अनुसन्धान गर्न सुरु गर्नुभयो होइन।
हो खोजी गर्नुभयो, सुरु गर्नुभयो।
अनि फेरि बनारस जानुभयो। बनारस किन जानुभयो भने बनारस जाँदाखेरि चाहिँ उहाँले चाहिँ उहाँका मित्र मण्डलीहरू जुन थिए नि, अब त्यहाँबाट पनि हामीले खोजी नीति गर्नु पर्यो, यहाँका किताब नेपालीमा छाप्नु पर्यो भनेर बनारसमा त्यो हरिश्चन्द्र प्रेस भन्ने थियो छापाखाना त्यति बेला।
हजुर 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 हजुर
अब त्यो छापाखानामा नेपाली किताब पुस्तक प्रकाशन गर्न जानुहुन्थ्यो, जाऊ आऊ चलिरहन्थ्यो उहाँको, नेपाल नेपाल बनारस गरिरहनुहुन्थ्यो।
हो हो
अनि बनारस त श्रीमती पनि लिएर जानुभएको थियो एकचोटि उहाँकी होइन।
हजुर हजुर
अनि अब त्यसरी चाहिँ उहाँले चाहिँ नेपाली साहित्यका आदि पत्रकार पनि हुनुभयो, किनभने उहाँले प्रेस खोल्नुभयो, प्रेस पनि होइन पशुपति छापाखाना भनेर, अनि पाशुपत छापाखाना होला प्रेस भनेर चाहिँ खोल्नुभयो सुरुमा।
हो नेपालमा। हो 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 सुरुमा।
अनि अब उहाँले पत्रकारिता पनि गर्नुभयो, किनभने सम्पादक हुनुहुन्थ्यो।
हो
भारत सन्देश, भारत के भन्ने छ, म हरिश्चन्द्रको बनारसमा भारत भन्ने छ, मैले बिर्सेँ, होइन होइन त्यो होइन, त्यो दार्जिलिङको।
भारत गोर्खा जीवन सायद त्यस्तो होला। ए हजुर हजुर
अनि त्यहाँ चाहिँ हिन्दीमा प्रकाशित हुन्थ्यो, त्यसलाई चाहिँ नेपाली संस्करणको चाहिँ उहाँ सम्पादक प्रकाशक हुनुभयो पछि त्यही प्रेसमा होइन।
हजुर हो
त्यसो गर्दाखेरि उहाँले चाहिँ हामी उहाँलाई चाहिँ सबै रूपमा जान्दछौँ, सबै रूपमा चिन्नुपर्दछ।
हो
नेपालमा पहिलो छापाखाना खोल्ने पनि उहाँ नै हो,
हो
मुद्रण व्यवसाय गर्ने पनि उहाँ नै हो होइन।
हो
पछि मोतीकृष्ण कम्पनी भनेर चाहिँ पनि खोल्नुभयो।
हजुर
अनि त्यहाँ उहाँको काम नै पुस्तक संसारको थियो, साहित्यको अनुसन्धानको थियो होइन।
हो
बालकाण्ड भानुभक्तको भेट्नुभयो, त्यसलाई नेपालीमा रूपान्तरण गर्नुभयो होइन।
हो हो
अनि पछि गएर सम्पूर्णमा ऊ पनि किताबमा ऊ पनि रामायण, सम्पूर्ण रामायण पनि उहाँले नै के गरे सम्पादन गर्नुभएको होइन, उहाँले नै सम्पादन गर्नुभयो।
हो भानुभक्तको रामायण भनौँ। हो हो हो
त्यस पछाडि भानुभक्तलाई चिनाउनु भयो।
हो
भानुभक्त र उहाँको भेटघाटै भएन, चिनाजानी पनि भएन होइन।
भेटघाट भएन भएन।
त्यसकारण मोतीराम भट्ट नहुन्थेनन् भने भानुभक्त पनि हुन्थेनन् होइन।
हो हो
हामी त बिर्सिन नभए शुभानन्द दास अगाडिका भानुभक्त अगाडिका कवि थिए होइन।
अगाडिका। हो हो
मोतीराम भट्टले भानुभक्तलाई स्थापित गरिदिएको, उहाँको साहित्यिक माहौल त्यस्तो थियो, साहित्यिक विचारहरू पनि त्यस्ता थिए, तर घरमा चाहिँ दुःखै थियो।
हो हो हजुर, आज हामीसँग गजल स्रष्टा तथा कवि, शक्तिशाली कविता सिर्जना गर्नुहुने कवि केशव आचार्यसँगको अन्तरङ्ग कुराकानी चलिरहेकै छ। यो बसाइलाई एकैछिन रोकेर तपाईँको एउटा सिर्जना पनि सुनौँ जस्तो लाग्यो।
धन्यवाद दिलीपजी, म सुनाउँछु।
गजल साह्रै शृङ्गारिक गजलहरू लेख्नुहुन्छ।
म
मोतीरामका शृङ्गारिक धारका गजलहरूको चर्चा गरिरहेका छौँ।
तेर्सो बाटो पनि उकाली झैँ लाग्छ तिमी बिना, तेर्सो बाटो पनि उकाली झैँ लाग्छ तिमी बिना, यो दुनियाँ नै खाली खाली झैँ लाग्छ तिमी बिना।
तिमी बिना।
खै कोसँग तुलना गरौँ र म आफूलाई, खै कोसँग तुलना गरौँ र म आफूलाई, फुलबारी विहीन माली झैँ लाग्छ तिमी बिना।
वाह।
अरूले देख्दा हँसिलो रसिलो देखिन्छु होला म, अरूले देख्दा हँसिलो रसिलो देखिन्छु होला म, भुस्नो पनि शक्तिशाली झैँ लाग्छ तिमी बिना।
वाह।
साँचो सत्य तिमी अनि तिम्रो माया त हो, साँचो सत्य तिमी अनि तिम्रो माया त हो, बाँकी यो दुनियाँ नै जाली झैँ लाग्छ तिमी बिना।
वाह।
तिम्रो व्यथा बुझेर पनि नबुझिदिने यो केशव, तिम्रो व्यथा बुझेर पनि नबुझिदिने यो केशव, खिएको हलोको फाली झैँ लाग्छ तिमी बिना।
वाह।
के सुनाउनु म गीत गजल जमघटहरूमा, के सुनाउनु म गीत गजल जमघटहरूमा, श्रोताको ताली पनि गाली झैँ लाग्छ तिमी बिना।
वाह, साह्रै साह्रै मिठो। जस्तो मोतीरामकै कुरा गरिरहेका थियौँ, आफैमा मोतीराम शृङ्गारिक स्वभावकै हुनुहुन्थ्यो भन्ने कुरा अघि तपाईँले गर्नुभयो।
हो,
तपाईँका सिर्जना चाहिँ कसरी यति शृङ्गारिक हुँदै आइरहेका छन्?
होइन, सबै विषयवस्तुमा लेख्छु म, तर मेरो रुचिको विषय चाहिँ शृङ्गारिक रचना नै हो।
हजुर
गीत पनि शृङ्गारिक मात्रै लेखेको छु, गीतहरू पनि लेख्छु म, होइन।
हजुर
अहिले म बरु एउटा गीत पनि, नयाँ गीत पनि म सुनाउँछु।
हजुर हजुर।
अनि मोतीराम भट्टको यो गजल सुनेपछि म चाहिँ शृङ्गारिक सृजना गर्न उत्प्रेरित भएँ होला जस्तो लाग्छ। यी सानै उमेरदेखि मन हर्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे।
वाह, मोतीराम।
मोतीराम भट्टको होइन, यही गजलका, यस्तै गजलका प्रेरणाले होला म शृङ्गारिक रसमै गजल लेखौँ भन्न चाहन्छु।
हो हो हो
गीत लेख्दा पनि शृङ्गारिकै लेख्छु।
हो। त्यसो त माया प्रेमदेखि पर होइन के छ र?
संसारमा के छ र? एउटा हामीले एक सेरै भन्यौँ, माया प्रेमदेखि पर संसारमै के छ र?
के छ र? हजुर हजुर हो, जाओस्।
म एउटा गीत फेरि शृङ्गारिक गीत छ, यो कसैले सङ्गीतबद्ध गरिसकेको छैन।
हजुर।
नआऊ मसँग लाडिन नआऊ, नआऊ मसँग लाडिन नआऊ, मै जस्तो मायामा बाँडिन नआऊ।
वाह,
मायाको मौलिक धुनमै बहनु,
मायाको
मौलिक धुनमै बहनु, जति छौ दूरीमा त्यतिमै रहनु, नजिकै सरेर टाढिन नआऊ, नआऊ मसँग लाडिन नआऊ।
रहनु। वाह, मिठो।
अरू कसैलाई सुम्पिएर त्यो मन, अरू कसैलाई सुम्पिएर त्यो मन, म माया गर्दछु कदापि नभन, सुलभै दिलमा गाडिन नआऊ, नआऊ मसँग लडिन नआऊ।
लाडिन नआऊ।
अन्तिम गीतको अन्तिम, मसँग हिँडेर गन्तव्य पुगिन्न, मसँग हिँडेर गन्तव्य पुगिन्न, गन्तव्य नपुगी यात्रा नै टुङ्गिन्न, यात्राको विषयमा छाडिन नआऊ, नआऊ मसँग लाडिन नआऊ।
वाह, मिठो। गीत पनि त्यति नै शक्तिशाली। त्यसो त तपाईँका करिब 2 दर्जन जति त गीत गजलहरू रेकर्ड भइसकेका छन्,
भइसकेका छन्। हजुर, नयाँ गीत चाहिँ नयाँ गीत चाहिँ अब आउँदैछ।
नयाँ पनि त्यसरी नै आइरहेका छन्।
नयाँ गीत चाहिँ राज सिग्देलले गाउनुभएको छ।
हजुर
त्यसको दुईटा म चार पङ्क्ति चाहिँ भन्छु।
हजुर हजुर।
सम्झनाको सिरेटोले हान्छ घरिघरि, सम्झनाको सिरेटोले हान्छ घरिघरि, मुटु मेरो कुटु कुटु खान्छ घरिघरि, तिमी झर्यौ बेसीतिर म सुलेकतिर, मन उडी बेसीतिरै जान्छ घरिघरि, सम्झनाको सिरेटोले हान्छ घरिघरि।
जान्छ घरिघरि। साह्रै साह्रै मिठा शृङ्गारिक गजल, शृङ्गारिक गीत।
हजुर, अब
दारी र केश सेतामै भएको छ र पनि यति युवा जोस खालका सिर्जनाहरू आइरहेका छन्?
हजुर अलि पछिल्लो पिँढी जब म अलिक बिमारी बिमारी हुन थालेँ, त्यसकारण म अलि भिन्न किसिमका सृजनाहरू पनि मैले लेख्नुपर्छ अब भन्ने आयो होइन, शृङ्गारिक मात्रै होइन।
हजुर हजुर।
अब मबाट रुचाउँछु त म युवाहरूसँगै बस्न रमाउन, तर मेरो उमेरले पनि के भन्न थाल्यो भने अलिकति भिन्न स्वभावका भिन्न प्रकृतिका रचना पनि गर्दा हुन्छ नि केशवजी भन्न थाल्यो मेरो अन्तर्मनले।
हो हो
त्यस कारण म अलिक भिन्न रचना एउटा सुनाउँछु, भिन्न उसको रचना सुनाउँछु म।
हो हो।
हराएपछि थाहा हुन्छ सुनको मूल्य, हराएपछि थाहा हुन्छ सुनको मूल्य, गुमाएपछि थाहा हुन्छ गुणको मूल्य। लाखौँ नक्षत्र छन् आकाशमा चम्कने, लाखौँ नक्षत्र छन् आकाशमा चम्किने, तर औँसीमा थाहा हुन्छ जुनको मूल्य।
वाह।
कोही सजिलै भनिदिन्छ खुन बहाउँछु, कोही सजिलै भनिदिन्छ खुन बहाउँछु, बगाएपछि थाहा हुन्छ खुनको मूल्य। आफै रेटिएर सारङ्गी धुन निकाल्छ,
आफै रेटिएर।
सारङ्गी धुन निकाल्छ, रेटिएपछि थाहा हुन्छ धुनको मूल्य। सस्तो छ बजारमा सबैभन्दा सस्तो, सस्तो छ बजारमा सबैभन्दा सस्तो, नपाएपछि थाहा हुन्छ नुनको मूल्य,
वाह, नुनको महत्त्व मूल्य।
नपाएपछि थाहा हुन्छ।
देवकोटाले यतिखेर म देवकोटाका जीवनी पढेको थोरै याद आइरहेको छ। नास्तिक कुराहरू खुब गर्नुभयो होइन, अन्तिम अन्तिममा आएर एउटा सिर्जना चाहिँ यस्तो छोडेर जानुभयो,
श्रीकृष्ण एक
श्रीकृष्ण एक भने जस्तै। अब तपाईँका पनि त्यस्ता गजलहरू, त्यस्ता सिर्जनाहरू अब चाहिँ श्रृङ्गार रसदेखि अलिक पर रहेर होइन यो खालका सिर्जना पनि लेखौँ लेखौँ लाग्न थालेको छ।
लाग्न थालेको छ। अब म एउटा चेतनाको कुरो सुनाउँछु।
हजुर।
हृदय उज्यालो भएमा घर उज्यालो हुन्छ, हृदय उज्यालो भएमा घर उज्यालो हुन्छ, फोहोर उठाए त्यसै सहर उज्यालो हुन्छ। मेहनत खुबै गरेर लिपोत जति नै गर, मेहनत खुबै गरेर लिपोत जति नै गर, मुस्कान नछोडी कहाँ अधर उज्यालो हुन्छ।
वाह,
मनले चाहेको मान्छे, चाहेको मान्छे दृश्यमा देखिएपछि, मनले चाहेको मान्छे दृश्यमा देखिएपछि मुहारसँगै खुसीले नजर उज्यालो हुन्छ।
मनले चाहेको मान्छे। वाह।
स्रष्टाको सिपले कुँदी मूर्ति बनाइएपछि, स्रष्टाको सिपले कुँदी मूर्ति बनाइएपछि बगरमा भेटिएको पत्थर उज्यालो हुन्छ।
स्रष्टाको। वाह।
अन्तिम शेर छ, चाहिन्न फुलहरूको रङ्गीन दुनियाँ त्यहाँ, चाहिन्न फुलहरूको रङ्गीन दुनियाँ त्यहाँ सेतै काँस फुलोस् न बगर उज्यालो हुन्छ।
वाह वाह वाह, उज्याला मान्छेका उज्याला कुराहरू। हजुर, आज हामीसँग शक्तिशाली गजल स्रष्टा, पछिल्लो समय गजल विधालाई लिएर युवा जोस जाँगर सहित हुनुहुन्छ केशव आचार्य। उहाँसँगको अन्तरङ्ग कुराकानीमै छौँ। हामी 158औँ मोती जयन्तीको पेरिफेरीमा मोतीलाई पनि सँगसँगै सम्झिरहेका छौँ केशव आचार्य मार्फत। म थोरै मोतीराम भट्टतिरै जाउँ जस्तो लाग्यो, किनभने मोतीराम भट्टका धेरै योगदानहरू छन् जसको अल्प आयुमै देहान्त भएको छ।
फेरि मोतीराम देहान्त भयो।
उहाँका धेरै कृतिहरू छन्, उनले गरेका योगदानहरू धेरै छन्। जस्तो थोरै साहित्यिक कृतिको कुरा चर्चा परिचर्चा गर्दा के कति कृतिहरू छन्?
कृति 25-26 वटा हुन् मोतीराम भट्टका, मैले अध्ययन गरे अनुसार 25-26 वटा हुन्।
हजुर
अब ती कृतिहरू कुनै चाहिँ सम्पादन पनि हुन् होइन, कुनै काव्य छन्, नलेखेको विधै छैन, मोतीराम भट्टले नलेखेको विधै छैन होइन।
हजुर हजुर। हो
अब एउटा जसरी महाकवि लक्ष्मीप्रसाद देवकोटाले अरू मेरा सबै रचनाहरू जलाइदिए पनि हुन्छ मुना मदन राखेर भन्नुभएको थियो, त्यो अन्तिम कालमा बिरामी भएर अन्तिम अवस्थामा रहेर 1952 53मा त उहाँ बिरामी खसिहाल्नुभयो, भदौको सुरुवामा मोतीराम भट्ट खसिहाल्नु, भदौतिरै खस्नुभयो।
हो हो। हो।
त्यो सिरियस भएर जब 52मा फर्किनुभयो कलकत्तामा आइएको परीक्षा दिन जानुभएको थियो मोतीराम भट्ट होइन।
हजुर।
पहिलो 50मा जाँदाखेरि उहाँ अनुत्तीर्ण हुनुभयो, फेल हुनुभयो।
हो।
उहाँले चाहिँ अङ्ग्रेजीमै आइएको परीक्षा दिन जाँदाखेरि फेल हुनुभयो।
हो।
उहाँलाई साह्रै नराम्रो लाग्यो। उहाँले जीवनमा हारेको भनेको त्यति एउटा विषय रह्यो, किनभने त्यस्तो विद्वान मान्छे, त्यति ब्रिटेनको प्रधानमन्त्रीले पनि पत्याएको मान्छे आइएमा उहाँको फेल भएपछि उहाँ निकै निराश हुनुभयो र कलकत्तामै उहाँ बिरामी हुनुभयो।
हो। पत्याएको मान्छे। हो।
जब दोस्रोचोटि उहाँ परीक्षा दिन जानुभयो उहाँ उहीँ बिरामी हुनुभयो।
हजुर।
उहाँ बिरामी भएपछि उहाँ बिरामी अवस्थै काठमाडौँ परीक्षै नदिई फर्केर आउनुभयो।
हजुर।
त्यो परीक्षा दिएर फर्केर आउँदाखेरि आमाले सेयर गर्नुभयो, विधवा अब दिदी आमा छोरो त्यस्तो जेठो छोरो मरेको होइन, छोरो यस्तो अवस्था, उमेर छ 30 वर्ष मात्रै, त्योभन्दा ठुलो पर्ने सङ्कट के हुन्छ होइन।
दिदी। हो। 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 हो।
अब विधवा हुनुपर्ने दुलैले, मोतीरामकी श्रीमतीले मर्छ भन्ने सबैलाई थियो।
हो।
अनि खुब पिर मान्दाखेरि मोतीराम भट्टले आमालाई सम्झाउनु भएको थियो, आमा नरुनुहोस्, म मरे पनि मेरा कृतिहरू हुन्छन्। ती कृतिहरूमध्ये उहाँले दुईटा कृतिको नाम लिनुभएको थियो। एउटा कृतिको नाम लिनुभएको थियो प्रहलाद भक्ति कथा, र अर्को कृतिको पनि नाम लिनुभएको थियो। उहाँको कृति, अर्को कृतिको नाम लिनुभएको थियो उहाँले, मेरा कृति छँदैछन् भनेर, मलाई गजेन्द्र मोक्ष होइन, गजेन्द्र मोक्ष, गजेन्द्र मोक्ष र दुईटा कृति छन् भनेर चाहिँ उहाँले, अरू थुप्रो कृति थिए तर उहाँले त्यो मर्ने बेला चाहिँ त्यो दुईटा कृति भन्नुभएको थियो, गजेन्द्र मोक्ष र मेरा दुईटा सन्तान छन्, यिनै दुईटा सन्तानले मलाई बचाइरहेका छन् भन्नुभएको थियो।
हो। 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 हो।
त्यसकारण मोतीराम भट्ट 1953 सुरुमै मर्नुभयो।
हो।
उहाँले यी दुईटा कृति चाहिँ सम्झिनुभयो। उहाँले जस्तो कि कविता सङ्ग्रह मनोद्वेग प्रवाह भनेर सुरुमा उहाँको निक्ल्यो होइन, त्यस पछाडि प्रहलाद भक्ति कथा निक्ल्यो, पञ्चक प्रपञ्च निक्ल्यो, शकुन्तला नाटक भन्ने निक्ल्यो, नाटक पनि लेख्नुभयो।
हो। हो। हो।
अब गजल चाहिँ सङ्गीत चन्द्रोदय भनेर गजलको निक्लियो होइन। अनि अरू थुप्रै चाणक्य नीति निक्ल्यो। नाटक अपूर्ण रह्यो, पद्मावती भन्ने एउटा नाटक चाहिँ उहाँले पूर्ण नगरिकन उहाँ खस्नुभयो होइन।
हो। बित्नुभयो। हो।
पिकदूत भन्ने काव्य हामीले पढेको पनि हो होइन।
हो। हो।
अनि उहाँले एउटा उपन्यास आख्यान पनि लेख्नुभयो, गुल सरोवर भनेर। अनि त्यस पछाडि उहाँले उखानको बखान पनि लेख्नु भएको छ, अनि गफाष्टक पनि लेख्नु भएको छ, प्रियदर्शिका भन्ने नाटक पनि लेख्नु भएको छ, तिजको कथा भनेर कथा पनि लेख्नु भएको छ।
हजुर हजुर। हो।
अब कुन विधा चाहिँ उहाँले छोड्नुभयो भनौँ र होइन।
हो। हो।
रामायण बालकाण्ड उहाँकै सम्पादनमा सम्पूर्ण भयो। त्यस पछाडि सम्पूर्ण रामायण सम्पादनमा आयो, भानुभक्तलाई चिनाउनु भयो।
हो, भानुभक्तको हो।
त्यसमा उहाँलाई बिर्सिने ठाउँै छैन।
हो।
उहाँ चाहिँ के समालोचक पनि हुनुहुन्थ्यो, आख्यानकार पनि हुनुहुन्थ्यो, नाटक प्रेस बनाएर पत्रिका चलाएर पत्रकार पनि हुनुभयो, सम्पादक हुनुभयो, सबै कवि पनि हुनुभयो, कथाकार पनि हुनुभयो, उपन्यासकार पनि हुनुभयो, अन्वेषक पनि हुनुभयो होइन।
हो। हो। सम्पादक हुनुभयो, गजलकार हुनुभयो। हो। हो।
त्यसकारण मोतीराम भट्टलाई के चाहिँ भनेर चिनाउनु र?
हो।
तर अहिले उहाँलाई पण्डित पनि भनेर चिनाइन थालिएको छ होइन।
हजुर।
पण्डित त्यति बेला त अब 8-10 पढ्ने मान्छे बनारस गएर पढेको हुनाले सबैले गाउँघरले पण्डित पण्डित भने होलान्, तर उहाँले पण्डित विधा चाहिँ पढ्नुभएको होइन।
हो। हो।
मेरो अध्ययनले चाहिँ, मैले खोजी नीति गरेँ भने चाहिँ उहाँकै विषयमा PhD गर्नुहुने रमा शर्मा हुनुहुन्छ, उहाँको भनाइअनुसार पनि उहाँले चाहिँ संस्कृतै पढ्नुभएको होइन, संस्कृतको एक विषय पढ्नुभयो होइन,
हजुर। हो। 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 पहिले पहिले हामीले कक्षा 8मा पढे जस्तै।
पढे जस्तै त्यस्तै पढ्नुभएको हुनुपर्छ।
हो।
तर यहाँ चाहिँ एउटा ठुलो साहित्यिक संस्था भनौँ, त्रिफला पुस्तकालय जस्तो एकदम नाम चलेको, अन्तर्राष्ट्रिय जगतमा नाम चलेको भयङ्कर राम्रो संस्था छ धुलाबारीमा।
हो। हजुर।
त्यहाँ चाहिँ मोतीरामको पूर्ण कदको शालिग पनि छ।
हजुर।
तर त्यो शालिगमा पहिला त त्यो पनि लेखिएको थिएन, अलि पछि चाहिँ सुधार गरिएछ। त्यसमा मैले विद्रोह गरेको थिएँ गणेशबहादुर प्रसाई मेरो गुरुसँग नै मैले होइन यो मोतीराम भट्टलाई चाहिँ पण्डित मोतीराम भट्ट मात्रै चिनाएर त हुँदैन, शालिग त राखिदिनु भयो भनेर भन्दाखेरि उहाँले होइन त्यो भइहाल्छ, सिद्ध्याउनु सुधार्दा पनि हुन्छ भनेर भन्नुभएको थियो।
हजुर हजुर। हो
उहाँ त बितेर जानुभयो, मैले उहाँसँग दुखेसो गर्नु पनि हुँदैन।
हो
तर अहिले त्यो संस्था चलाउनेहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, फलारी जस्तो समाजसेवी हुनुहुन्छ, साहित्यसेवी हुनुहुन्छ, तर त्यहाँबाट पण्डित हटेको छैन।
हो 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 हो। राष्ट्र विभूति चाहिँ भनिएको छ।
राष्ट्रिय विभूति चाहिँ माथि पछि संशोधन गरेर राखियो होइन, माथिल्लोपट्टि छ, तर राष्ट्रिय विभूति पण्डित मोतीराम भट्ट भनिएको छ।
हजुर। हो हो
तर मलाई लाग्छ राष्ट्रिय विभूति पण्डित मोतीराम भट्ट होइन, राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्ट हो, होइन?
हो। भट्ट। हो।
त्यो सच्याउनु पर्छ भन्ने मेरो आग्रह हो। अहिले मैले हिजो पनि एउटा कार्यक्रममा यो कुरा अलिकति विरोध गरेको थिएँ।
हजुर।
मेरो विरोध होइन, यसलाई विरोध नठानिदिनु होला, तर गलतलाई गलत भन्न सच्याउनुपर्छ, सच्याउँदा सानो हुँदैन।
हो हो। गलतलाई गलत सच्याउनु पर्यो। हो
अब मैले धेरैजना विद्वानहरूसँग, म सबैको नाम नलिउँ, होम सुवेदी सरसँग कुरा गरेँ मैले।
हो।
होम सुवेदी सर मलाई अलिकति यसको विषयमा अध्ययन गरेर भनिदिनुहोस् भने अरू केही विद्वान साथीहरूसँग पनि कुरा गरेँ। कुरा गर्दाखेरि उहाँहरूले संस्कृत पढेको भन्ने कुरो कहीँ पनि छैन, शास्त्री पढेको भन्ने त सम्भावनै छैन, आइएमै फेल हुनुभएको थियो।
छैन। हो।
त्यसकारण उहाँ त्यसै एउटा विलक्षणको प्रतिभाको धनी हुनुहुन्थ्यो। उहाँलाई औपचारिक शिक्षाको कुरै रहेन, उहाँले बालककालमै त्यो कुरो सम्पूर्ण किशोर अवस्थामै सक्नुभएको थियो।
रहेन। हो
र किशोर अवस्था नाग्ने बित्तिकै त उनले नेपाली साहित्यको, नेपाली समाजको, नेपाली पत्रकारिताको, नेपालमा आधुनिक जमाना भित्र्याउने कर्ममा लागेर 30 वर्ष हुँदै बितिहाल्नु।
हो।
त्यसकारण उहाँलाई त्यो पण्डित भन्ने उपाधि नै नभएको भिराइदिएर के गर्न खोजेको हो, त्यो मेरो प्रश्न हो।
हजुर। हजुर, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यो छोटो समयमा मोतीराम भट्टलाई सम्झिने प्रयास मात्रै भयो। उहाँका विषयमा धेरै धेरै कुराहरू हामीले यहाँ राख्न खोज्नु एउटा असफल प्रयास हुनेछ, किनभने समय हामीसँग आधी घन्टा छ।
धेरै कुरा धेरै गर्न बाँकी हुनेछ। आधी घन्टा।
छोटो समयमा धेरै कुराहरू गर्ने मन हुँदाहुँदै पनि समयको पाबन्दीमा छौँ हामी। आज कार्यक्रममा आइदिनु भयो, जसले गर्दा एउटा अङ्क, एउटा श्रृङ्खला थप गर्न पायौँ। तपाईँ र तपाईँका सिर्जनाहरू नेपाली साहित्यले अझ प्राप्त गरिरहोस्। अन्त्यमा तमाम टेलिभिजन हेरेर बस्ने दर्शकहरूका लागि के सन्देश छोड्न चाहनुहुन्छ केशव दाई?
सूर्योदय टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो अभिवादन, नमस्कार। यहाँहरूले साहित्यिक कार्यक्रम हामी सर्जकहरूलाई बेला बेला बोलाइदिएर हाम्रा कतिपय साहित्यिक गफ हुन्छन्, कतिपय हामी अग्रज साहित्यकारहरूलाई सम्झिन्छौँ, कतिपय ठाउँमा हामी आफ्ना सृजनाहरू सुनाइन्छौँ।
हजुर हजुर।
त्यो मञ्च दिनुभएकोमा, त्यो अवसर दिनुभएकोमा सूर्योदय टेलिभिजन, सुसेली परिवार र तपाईँ प्रस्तोता गजल प्रसिद्ध गजलकार दिलीप घिमिरेज्यूलाई धन्यवाद।
हस् त, धन्यवाद।
र मैले अन्तिममा बिर्सिन्छु सबै टेक्निसियन साथीहरू, उहाँहरू बिना हामी अपुरा हुन्छौँ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, सुसेली संवादमा आज हामीले गजल स्रष्टा केशव आचार्यका सिर्जनाहरू र उहाँसँगको संवाद हेरिसकेका छौँ। अब भने स्रष्टाको सिर्जना।
आज म मुक्तक भन्न गइरहेको छु। मेरो मुक्तक यसरी सुरु हुन्छ। किन होला धेरै पछि बात मिलेन, किन होला धेरै पछि बात मिलेन, धेरै पछि तिम्रो न्यानो साथ मिलेन, धेरै पछि तिम्रो न्यानो साथ मिलेन, नसोचेरै उडिएछ धेरै माथि माथि, नसोचेरै उडिएछ धेरै माथि माथि, धरती टेक्दा थाहा भो हाम्रो जात मिलेन, धरती टेक्दा थाहा भो हाम्रो जात मिलेन। मेरो अर्को मुक्तक छ। जीवन जन्जिर लागिरहन्छ, जीवन जन्जिर लागिरहन्छ, माया हो मायाले बाँधिरहन्छ, माया हो मायाले बाँधिरहन्छ, रोगले थलिएकी आमालाई, रोगले थलिएकी आमालाई उल्टै सन्तानकै पिर लागिरहन्छ, रोगले थलिएकी आमालाई उल्टै सन्तानकै पिर लागिरहन्छ। धन्यवाद।
दुनियाँले होइन तिमीलाई, तिमीले दुनियाँ बदल्नु छ। हो, मैले भन्ने गरेको छु, दुनियाँले होइन तिमीलाई, तिमीले दुनियाँ बदल्नु छ। ढोक गरे म यहाँहरूकै साथी लक्की राशि सम्पूर्णलाई हृदयबाटै स्वीकारोक्ति अभिवादन सेवा र भन्न चाहन्छु। यतिखेर म यहाँहरूलाई एउटा रुबाई राखेर अरू सिर्जनाहरू पस्कने अनुमति चाहन्छु।
उडी जाउँ, यो शृङ्गारिक छ है। उडी जाउँ बाईपङ्खी पङ्खा छैन, हो उडी जाउँ बाईपङ्खी पङ्खा छैन, तिम्रो मेरो मायामा कुनै शङ्का छैन। हो तिमीलाई उडाएर लैजाउँ बाईपङ्खी पङ्खा छैन, तिम्रो मेरो मायामा कुनै शङ्का छैन। माया गर्नु डराउनु पर्दैन कसैले, किनकि यहाँ रावणको लङ्का छैन। हो उडी जाउँ बाईपङ्खी पङ्खा छैन, तिम्रो मेरो मायामा कुनै शङ्का छैन।
हजुर, स्रष्टाको सिर्जना सँगसँगै अब भने बिदा मागेर जाने बेला पनि भइसकेको छ। तपाईसँगै रहने मन त हो, तर के गर्ने, समय बलवान छ, समयले नेटो काटिसकेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका निम्ति सूर्योदय टेलिभिजनको फेसबुक पेजमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को अङ्कमा यही समयमा आउने बाचा गर्दै कार्यक्रम युनिटका साथ म कार्यक्रम प्रस्तोता दिलीप घिमिरे बिदा माग्छु। नमस्ते।